यता ओह्रालोबाट जानुपर्छ नि तिमी, यता ओह्रालोबाट उहीँ तल त हो, त्यहाँदेखि त कहाँ ऊ यताबाट सब उयै छ। यस मेरो भाइ, ए सरी बहिनी। ल कस्तो भयो एक्जाम? दामी भयो? ए अँ होइन, म घुम्नु गएको हामी। म त भोलि आफ्टर चर्च हामी उता जाँदैछौँ एउटा के भन्ने ठाउँमा। यो माइखोलाको ब्रिज भन्ने यही हो? अलिक उता हो? ए त्यता हो? ल यो चाहिँ हो तपाईँको माइखोला ब्रिज। अलराइट, ल good morning, good morning from the नेपालको गङ्गटे भन्ने ठाउँबाट। So blessed morning to everyone है। यस्तो ब्युटिफुल ठाउँमा छु म अहिले चाहिँ। ल होइन, यस्तो वाइल्ड ग्रिनेरी एरिया होइन, यस्तो ब्युटिफुल। ल बाइक कोल्ड स्टार्ट भइरहेछ। म चाहिँ अहिले यो चाहिँ कहाँ भन्दाखेरि नेपालमा ज्योति बहिनीको घरमा छु। ल गार्डन लिजार्ड ऊ हेर्नु है त, ऊ लाग्यो होइन। ल ज्योति बहिनीको घरमा छु एन्ड आजको हाम्रो प्रोग्राम चाहिँ यो गङ्गटेको चर्चमा छ। सो के भन्नु पर्दाखेरि चाहिँ आफ्टर चर्च भेटौँ होला होइन, किनभने चर्चको टाइममा अब भ्लग गरिबस्नु पाउँदिनँ। So let's start our vlogging. So welcome back to the new vlog, new episode. So अब चाहिँ हामी चर्चतर्फ लाग्ने हो। सो ल चर्चमा गएर भेटौँ होला, नभए चर्च सकेर भेट्नुपर्छ होला, किनभने त्यस्तै छ। ल ओके, ल यस्तो दामी भइरहेछ बिहान बिहानै कोल्ड स्टार्ट गरेको बाइक होइन, मैलै भइदिरहेछ हो, टन्न मैला भइदिरहेछ। ल
यहाँबाट बसिरहेछ नि।
राम्रो रहेछ नि, टेन्सन भइगएको नि हामी बाटो खराब छ भनेर होइन।
ए
कता को ल्याउनु जाँदै गरेको?
एलिना भन्नु।
ए एल्ना बहिनी भनेपछि ए फुच्ची सानो, ए
सानो नानी।
आइसकेको सबै प्रायः प्रायः।
सारा महिना।
ए हो,
अब।
हल्का नै हो, साह्रै हल्का नै हो, साह्रै हल्का। वेल अलराइट, ल हाम्रो चाहिँ ल आजको प्रोग्राम सकियो हो and I'm heading towards to ल एक जग्गा जाँदैछौँ हामी घुम्नको निम्ति। अनि त्यहाँनिर चाहिँ बेलुकीको डिनर पनि हामीलाई त्यहाँ गर्नु बोलाइरहेको छ नि त होइन। सो त्यही भएर चाहिँ निक्ल्या हो। एन्ड आजको सेसन एकदमै मजा आयो होइन, सबै कुरा। सो सरी, मेरो अलिकति यो मिलाउनु थियो क्या, अघिदेखि नै मिलाउँ भनेर सोचिरहेको थिएँ। हुन्छ लु, होइन एकछिन पर हुन्छ हुन्छ ल। एनिवे ल गङ्गटेको यो ठाउँमा बाटो चाहिँ यस्तो डरलाग्दो रहेछ नि त होइन।
एन्ड अलिकति यो वाइड एङ्गलहरू मिलाउन मन परिरहेको थियो मलाई बाइकको, अघिदेखि मिलाउन मन परिरहेको थियो होइन। एन्ड स्पेसली यो बाटोमा चाहिँ हिजो चाहिँ झन्डै लड्दै क्या म, आम्बो क्या कडा छ नि त बाटो चाहिँ। यता ओह्रालोबाट जानुपर्छ नि तिमी, यता ओह्रालोबाट उहीँ तल त हो, त्यहाँदेखि त
को किन म कहाँ हो यताबाट छिटो हुने?
कहाँ ऊ यताबाट सब उयै छ।
कति हिँडेको हिँडेको तिम्रो यहाँबाट शुक्रबार निक्लिन्छ, हामी यहाँबाट खुद्नबारी निक्लिन्छ।
अँ तर अन्त के अन्त यताबाट गएको त्यहाँ सिधै उता त त्यहीँ पुग्ने त त्यहीँ हो नि, आउँदैछ नि। ल ल ल ल सेफ राइड केटाहरू, ल बिस्तारै जाउँ। ल साथीहरू आज लाग्यो होइन, उनीहरू दुईजनाको चाहिँ अलिकति काम छ अरे नि त तल, सो उनीहरू चाहिँ अलिकति चाँडै गएको, चाँडो चाँडै गएर चाहिँ अब उनीहरू घर फर्किन्छ। एन्ड हामी भने चाहिँ यहाँ मेरो बहिनीले, यस मेरो भाइ, ए सरी बहिनी। ल कस्तो भयो एक्जाम?
दामी भयो।
दामी भयो? ए अँ होइन, म घुम्नु गएको हामी,
फर्किनु भएको? कब फर्किन्छ तपाईँहरू?
म त भोलि आफ्टर चर्च हामी उता जाँदैछौँ एउटा के भन्ने ठाउँमा,
सित्तली।
शीतली होइन उता धरान भेडेटार, त्यहाँदेखि चाहिँ हामी पर्सि चाहिँ फर्किन्छौँ।
त्यताको यता बढ्छ को बढ्छ अहिले?
अँ पर छ। राम्रो भयो एक्जाम? के थियो आज?
Compulsory
English. ए ल एनिवे भरे आउँछु ल, ओके बाई बाई।
हुन्छ।
भरे उयो लिएर आउने हो, आउनुपर्छ ल खानु, झालमुरीको सामान लिएर आउने म, यहाँ तल बनाउँछ, सबैजना बसेर खानुपर्छ। अँ भोलि छैन होइन एक्जाम? ल ल एनिवे ऊ बहिनीहरू चाहिँ अब यतैको हो होइन, the guys are really sweet, सानो सानो बहिनीहरू हो। उसको इक्जाम हुँदैछ क्या अहिले 11को। सो नेपालमा चाहिँ अहिले इक्जाम हुँदैछ नि त, 11को चाहिँ इक्जाम हुँदो रहेछ, 10हरूको चाहिँ अस्ति सकेछ, 10 12को, एन्ड 11को चाहिँ अहिले हुँदो रहेछ। I don't know उता पनि हुँदै होला सायद, तर मलाई त्यस्तो अहिले याद छैन नि त, किनभने पाठशाला विद्यार्थीको लाइफ झन्डै छोडेको त मैले त निकै भयो क्या, सो त्यही भएर मलाई त्यस्तो कुरोहरू याद छैन नि त। एनिवे बट ल यो ब्युटिफुल ठाउँमा हामी जाँदैछौँ, कभर अप गरौँला धेरै ठाउँहरू भनेर सोचिरहेको छु। अब धेरै ठाउँहरू कभर गर्नु सक्यो भने चाहिँ यता चाहिँ एकदम मजा आउँछ नि त। कि यो फर्केर आउँदाखेरि नि हामी यही बाटो भएर आएको, आहा हुन्छ ल फर्केर आउँदा नि यही बाटो भएर आएको नि त होइन। हिजो अस्ति आउँदा यस्तो यो पानी परेर झ्याउ भइरहेको थियो, यस्तो खतरा भइरहेको थियो होइन। अहिले चाहिँ अब 2 दिनमै पानी रहेर सुकेर यस्तो यस्तो भइदियो क्या। सो अहिले चाहिँ म फिलहाल जाने भने चाहिँ यहाँनिर त्यो प्रोग्राम जहाँ भएको थियो त्यो ठाउँमा जाने हो होइन। अब त्यहाँदेखि चाहिँ ओह्रालो कता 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 हुन्छ। एन्ड सेफ्टीहरू पनि डल्लै बोकिरहेको छु, because अब यहाँनिर चाहिँ अब त्यत्तिकै घुम्ने मात्रै हो भनेर ज्याकेट, राइडिङ ज्याकेट स्याकेट केही बोकिनँ नि त, जस्ट पानी चाहिँ पर्छ होला भनेर रेनकोट बोकिरहेको छु ब्यागमा होइन। अब जहिले पनि पानी पर्न सक्छ यहाँनिर चाहिँ। भयो ल भरे भेटौँ। ल यो चर्चबाट निक्ल्यो हो हामी। ल जय जय। कहीँ जाला जतिको वइ के वइ गर्छ त हौ। ल एनिवे ल हाम्रो आजको
ए हेलमेट पर्दैन
पर्दैन अरे पछिको त, अगाडिको मात्रै कम्पलसरी अरे कि। आम्बो यहाँनिर पनि हिजो झन्डै चिप्लेको क्या हो आउँदा अप्पै।
चाची लाने भयो भने चाहिँ किसान दाजुको हामी जस्तो लडिरहेको थियो सोध न। किसान दाजुको म चाहिँ अब पानीमा लडेँ, उठ्यो भने त झन् बेसी भिज्ने भयो। मेरो पाला खुट्टा उचाले ढाड्ने क्या हो, यसो गरेर पस्दिएको कि उसलाई चाहिँ डर लागेछ नि, छिटो उठा छिटो उठा भन्छ हो। म चाहिँ खासै अब त्यो म कि भए ड्यामै भिज्नु पऱ्यो अब। अन्त मेरो पाला नउठिदिएको कि।
अहिले चाहिँ हामी जाँदै गरेको ठाउँ चाहिँ शुक्रबारे, एन्ड त्यहाँ शुक्रबारेमा अब एक दुईवटा संसारी के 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 भन्ने डाँडाहरू यसो घुम्न लागेको मात्रै हो होइन। नेपालको प्रपर अहिले चाहिँ हामी नेपालको भनौँ हो भने चाहिँ एकदमै ठ्याट बस्तीमा छौँ हामी क्या। अब योभन्दा बस्ती चाहिँ नेपालमा हुँदैन जस्तो पनि लाग्यो क्या, बट छौँ हामी नेपालमा बस्ती इलाकामा। एन्ड अब यहाँनिर चाहिँ अर्किडको पनि धेरै स्पेसिसहरू पाइन्छ अरे है कान्छा? ल, यहाँ चाहिँ धेरै किसिमको स्पिसिसहरू पाइँदो रहेछ नि, स्पेसली यो जङ्गलमा हुने अर्किडहरू। के भन्छ त्यो अर्किडलाई कान्छा? सुनखरीहरू हुन्छ नि, अब त्यसको त्यो फक्सटेलहरू के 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 भन्नेहरू चाहिँ पुरा पाइँदो रहेछ क्या नेपालमा। एन्ड हिजो हामीले देखेको, कान्छाले हिजोदेखि देखेको भन्दैछ होइन, एउटा के स्पेसिस हो, त्यसको चाहिँ डिफ्रेन्ट टाइप्स अफ कलर हुँदो रहेछ यहाँनिर। धेरै कलरहरू देखिसक्यो भन्छ, तर मैले चाहिँ अहिलेसम्म देखाएको छैन क्या। माथि देखेको भने त्यो बल्बहरू मात्रै देखेँ, तर त्यो कलरै देखिनँ नि त।
मात्रै।
ऊ ऊ भने ए अँ भने सक्यो हो, बट त्यो फक्सटेल के के भन्ने चाहिँ देखेँ मैले, त्यो चाहिँ राम्रै हुँदो रहेछ क्या। यसको है त्यो अर्कै खालको पात क्या,
अहिले भरे निकाल्नुपर्छ यो माथि।
होइन माथि पास्टर राखेको छ भन्दै थियो त। ए त्यस्तो अर्किड भनेको। ल एनिवे अहिले चाहिँ प्रपर देखेँ नि त मैले अर्किड, हिजोदेखि यसले अर्किड अर्किड भन्दै थियो नि त होइन, अहिले चाहिँ प्रपर देखेँ।
छैन, यो खालको हाम्रोपट्टि छैन।
हाँ ए अँ ल के झारिराख्यो। ए ल बाटो चाहिँ यस्तो रफ छ, रातो माटे, रातो माटो भएको बाटो, त्यही माथि होइन, आम्मा चिप्लो बाटो, देउसुरे भट्टाउने बेला आएको छैन अहिले। एनिवे तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यो प्लेसमा है, रमाइलो रहेछ गाउँ, जे छ जसो छ एकदम दामी गाउँ छ क्या, मजा आइरहेछ मलाई चाहिँ, मजा लागिरहेछ। अलिकति छिटो जानुपर्छ होला क्या, उनीहरू अगाडि गयो निकै। फिल त फिल छ नि हौ कान्छा, अफरोडमा कुदाउने हो बाइक।
है,
हट
सस्पेन्सनहरू पनि दामी है।
अँ यतिको ठिक्कै लाग्यो हौ मलाई त बाइक त। ओए
हो, ह्यान्डल गर्नु पनि सजिलो छ नि।
अँ 450 चाहिँ अब अलिकति गह्रौँ भइगयो होइन, यतिको चाहिँ ठिक्कै हो बाइक। ए बजार नाङ्गो, बजारबाट राइट कि लेफ्ट हो बजारबाट? ल यो ह्यान्डल लगाएकोदेखि चाहिँ स्ट्रिङको अलिक भाइब्रेसन चाहिँ हातमा आउँदो रहेछ हौ। अँ अलिक माथि वाइड भएर क्या हौ, सजिलो चाहिँ सजिलो घुमाउनु अफ रोडिङतिर, तर भाइब्रेसन चाहिँ अलिकति हातमा आउने चाहिँ त्यो चाहिँ अलिकति नराम्रो क्या, त्यो डल्लै हात दुख्दो रहेछ नि त अलिकति अफ रोडिङ बेसी भयो भने चाहिँ। मेन चाहिँ अब यो बाइकमा जुन चाहिँ स्ट्रिङ छ त्यही स्ट्रिङ लगाउनु होला क्या, यसले चाहिँ अलिकति यो हातको जोइन्टहरू दुखाउँदो रहेछ यस्तो के हो कान्छा यस्तोहरू त्यो। आ लु हौ, यताउता सबै हेरेँ कि देखिनँ बाटो नै। मैले हिजो अस्ति भर्खर जोइन गरेको हाइल्यान्डर, सो जो हाइल्यान्डरको टी सर्टहरू ब्याचहरू होइन, जति पनि अब हाम्रो टिमको ब्याचहरू हुन्छ नि त्यो पाएको चाहिँ पाएको छु होइन। तर हिजो अस्तिको दिन सिलगढीमा 2 दिन भयो क्या त्यो हाफ ज्याकेटको लागि मैले लेदरको हाफ ज्याकेटको खोज्नु गएको, बन्दको बन्द छ क्या। सो नेपालमा चाहिँ मैले सोचिरहेको थिएँ होइन, त्यो हाइल्यान्डरको यसो टी सर्टहरू लगाएर ज्याकेट स्याकेट लगाएर मजाले नेपाल टुर गरिदिउँ भनेर, किनभने अलिकति अब मान्छेले पनि चिन्नु पऱ्यो नि त होइन, कुन चाहिँ टिमको हो भनेर, हाम्रो टिमलाई पनि यसो अलिकति प्रमोट गरिदिउँ भनेर सोचिरहेको थिएँ। बट प्रब्लम चाहिँ अब त्यही भइरहेछ नि त, त्यो हाफ ज्याकेटै नपाएर। अब इफ नेपालतिर नै पायो भने चाहिँ होइन ठ्याक्कै लगाइदिन्छु। अब भोलि किनभने हामी धरानबाट उकालो भेडेटारहरू जाँदैछौँ नि त, सो भोलि चाहिँ हामी धरान गएर बस्छौँ होला, पर्सि चाहिँ बिहानै हामी भेडेटारहरू घुमेर फेरि ब्याक टु यता फर्किनु पर्ने हुन्छ। भोलि आजसँग 2 दिन भइगयो, भोलि 3 दिन, पर्सि 4 दिनमा चाहिँ हामी माथि भेडेटार फर्केर फेरि डाइरेक्ट उता फर्किनु पर्ने हुन्छ राति राति नै। एन्ड या हामी कोसिसमा छौँ भेरेटार पुगेर सिधा फर्किने। मकै अलिकति अगुवा रोपेको चाहिँ सुकिसकेको छ है, अब अलिक पछाडि रोपेको फेरि त्यहाँनिर फल्न लागेको रहेछ। नेपालका विद्यार्थीहरू छुट्टी भइसके। यहाँ त कुर्ता पो लगाउँदो रहेछ त हौ है।
कति प्यान्ट।
स्कुल एरिया सायद यो उकालो चाहिँ होला स्कुल एरिया, ओह्रालो चाहिँ होइन रहेछ क्या। ल बाफ रे बाफ हो, टन्न आइदिरहेछ क्या। ल है ल है, फिल छ फिल छ।
शीतलीमा त शीतल भइहाल्ने भयो, शीतलीमा शीतल हुने भयो।
शीतल हुने भयो कि हौ? रेनकोट त लगाउला जस्तो छ त हौ। ल पानी यस्तो झ्याउ पर्दै क्या आम्बा। ल शुक्रबारे बजारमा आएको होइन, ल शुक्रबारे बजार फिल नगरी पानी पर्न थाल्यो क्या आम्मा। ल यहाँ एकछिन बसौँ बिसौँ होला।
अरूभन्दा पनि प्यान्ट चाहिँ नि।
ल माया होटेल। हामी उता झापाबाट आएको।
शीतली ए न त शीतलीमा शीतल भयो भनेर नि।
ज्याकेट निकालौँ, भिज्ने रहेछ। कहाँ हो? उता हो? ए त्यता हो। ल होइन, ऊ ज्याकेट रेनकोट छ नि त, ल्याइदियो। त्यो किसन दाजुको।
फुल लाउने, फुल फुल लाउने।
ल हाम्रो भाइले आज घुमाउँदैछ टन्न हामीलाई होइन, नेपालको घुम्न त बाँकी नै थियो, अब पानी परेर झ्याउ हुने भयो हामीलाई। ल एनिवे, ल शुक्रबारे बजार आइपुग्यौँ नि त होइन। अब मेन चाहिँ पानी परेर झ्याउ भइरहेछ, यो रेनकोट चाहिँ ल्याइरहेको थिएँ, त्यो चाहिँ अलिकति राम्रो भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब यहाँनिर इन्स्टाको प्रब्लम भइरहेछ फेरि। अब यो इन्स्टा लगाइरहेछ होइन, पानी यस्तो पऱ्यो यस्तो पऱ्यो, के भएको यार, यस्तो पानी चाहिँ नपर्नु पर्थ्यो एक्चुअलमा हो भने चाहिँ, तर पानी पऱ्यो, असिना झर्ला झर्ला जस्तो नि गरिरहेछ, फोन पनि बिग्रिन्छ होला हो, के हो यार, यस्तो डरलाग्दो पानी पर्छ भनेर मैले सोचेको थिइनँ क्या। ल हामी यहीँ कहीँनिर एकताल हस्पिटल पनि आएको हो होइन। पानी चाहिँ खतरनाकै पऱ्यो क्या, खतरनाकै। अब 5 मिनट भनेपछि त झन्डै यहाँदेखि 4-5 किलोमिटर त होला सायद होइन। अब त्यति त कुद्नै पऱ्यो नि त, 5-6 किलोमिटर हो भने चाहिँ। ल कति भयो प्यान्ट छ्याप्पै?
केही भइन हौ, अलिअलि हौ, नुहाएको जस्तो, नुहाएको जति मात्रै।
यहाँ होइन यस्तो हुन्छ नि त प्यान्ट चाहिँ, ट्र्याक लगाएको थिएँ होइन हल्का भनेर, बाइक पनि भिजेर ल्याप्फु भइरहेछ। पानी यस्तो पऱ्यो। अब चाहिँ आज चाहिँ यो ठाउँ हामी भिजिट गर्न लागिरहेको थियो नि त होइन, मजाले घुम्नु भनेर प्लान गरिरहेको थियो। हाम्रो सजन भाइले प्लान गरेको, घुम्नुपर्छ ल दाइ भनेर, यहाँनिर बिजोग भइदियो क्या पानी परेर। मस्त मोला।
सबैको भाइ सबैको दाइ राजेश दाइ भयो त।
यो पुल कता छ होला है दिदी? एउटा ठुलो पुल छ अरे नि यहाँ कहाँ? हजुर माइखोला पुल के हो कुन चाहिँ हो, मलाई त त्यस्तो याद छैन। पुल पुल ब्रिज यता यो अगाडिको चाहिँ ठुलो लामो पुल यो हो। ए हजुर हजुर, हुन्छ धन्यवाद।
हजुर, यो माई खोला पुल कहाँबाट जान्छ हौ? ए त्यताबाट हो। यहाँदेखि कतिको टाढो हो दाजु? हजुर।
5 देखि 7 पनि लाग्दैन।
ए है,
5 मिनट माई खोला चलि।
त्यो पुल ब्रिज भनेको त्यतै हो। ए हजुर,
राम्रो लाग्छ।
हुन्छ, धन्यवाद। यो माई खोलाको ब्रिज भन्ने यही हो? अलिक उता हो? ए त्यता हो? हजुर, ए हुन्छ, धन्यवाद। Alright, ल what's up? So right now म चाहिँ अहिले भने चाहिँ नेपालको इलाम को माई खोलाको ब्रिजमा छु। एन्ड यो ब्रिजको चाहिँ धेरैजनाले गाना पनि सुन्नुभएको होला, माई खोलाको चिसो पानी भन्ने। अनि त्यो ब्रिज हो यो चाहिँ होइन। यस्तो वाइड रहेछ, यस्तो दामी रहेछ। एलर्जी भइरहेछ क्या, के भयो भयो हिजोदेखि मैले यसो विचार गरिरहेको छु, एलर्जी अनि पिम्पल्सहरू पुरा आइरहेछ। Anyway, so this is very beautiful place होइन। अब यो माई खोलाको ब्रिजमा, माई खोला त अलिकति खोलाको खोला चाहिँ नभनौँ होला, कुलो जस्तो भइरहेको रहेछ यहाँनिर होइन खोला चाहिँ। तर भने एकदम ब्युटिफुल छ, it's really beautiful, love it. यस्तो मजाको ठाउँ रहेछ नि त होइन, दामी शीतल। एक्लै बस्नु चाहिँ अब एकदम मजा आउने ठाउँ रहेछ यहाँनिर होइन। अब एक्लै बस्नु, इन्जोय गर्नु, कुल भएर होइन। हाफ प्यान्टमा आइरहेको छु because के भन्दाखेरि अघि हामी आउँदाखेरि चाहिँ अब त्यो भ्लगमा देखिहाल्यो होला, पानी यस्तो टन्नै परेको थियो होइन। सो टन्नै पानी परेको कारणले गर्दाखेरि चाहिँ जस्ट लुगाहरू ड्याममै भिजिदिरहेछ होइन। अब त्यही हो, अब एक दुई दिन अब सायद आज र भोलि हामी यहाँ बस्छौँ, पर्सि चाहिँ हामी फर्किनु पर्ने अवस्था हुन्छ। तर पर्सि चाहिँ के छ भन्दाखेरि हाम्रो जति सक्दो भेडेटार पुगेर फर्किने कोसिस गर्दैछु म चाहिँ होइन। भेडेटार पुगिकन फर्किने कोसिस गरिरहेको छु। Let's see के हुँदो रहेछ होइन। अब यहाँसम्म आइहाल्यो होइन, अब आइहाल्यो, अलिक अगाडि पनि एक चक्कर चाहिँ अब परसम्म गएर आउँ न होइन, कस्तो छ भेडेटारको गाउँ, ए भेडेटार अरे माई खोलाको गाउँ पनि हेरौँ न।